안녕하세요 여러분들। आज भने हामी युनिट 3 को विची वा छाङसो स्थान र ठाउँ भन्ने युनिटको चित्रहरू अध्ययन गर्ने क्रममा छौँ। आज फर्स्ट अफ अल चाहिँ हामी खागु वा छन्जा छेफुम भन्ने युनिट छ, अघि छ, यसको चाहिँ चित्रहरू हेर्न गइरहेका छौँ। यसलाई सुरु गरौँ।
에어컨,
एयरखन भनेको एसी, एयर कन्डिसन।
침대,
छिम्दे भनेको बेड भइहाल्यो, ओछ्यान।
의자,
विजा कुर्सी भइहाल्यो।
책상,
छेक्साङ टेबल अथवा डेस्क।
옷장,
ओत्जाङ भनेको कपडा राख्ने दराज अथवा अलमारी।
소파,
सोफा, सोफा नै भइहाल्यो।
텔레비전,
टेलिभिजन भनेको टेलिभिजन।
전자레인지,
छन्जारेन्जी माइक्रोवेभ, माइक्रो ओभन।
세탁기,
सेताक्की भनेको लुगा धुने मेसिन।
냉장고,
नेङजाङ्गो भनेको फ्रिज।
청소기,
छङसोगी भ्याकुम क्लिनर।
식탁,
सिकथाक भोजन टेबल अथवा खाना खाने टेबल।
회사,
होएसा भनेको कम्पनी अथवा व्यवसाय।
식당,
सिकताङ रेस्टुरेन्ट।
은행,
उनेङ बैंक।
커피숍,
कफी सप, कफी सप।
편의점,
फेनिजम 24 घण्टा खोलिने पसल, 24 घण्टे पसल।
시장,
सिजाङ बजार।
미용실,
मियोङसिल ब्युटी सैलुन अथवा कपाल सपाल काट्ने सैलुन।
슈퍼마켓,
सुपरमार्केट भनेको सुपरमार्केट।
약국,
याकुक औषधि पसल।
병원,
फ्याङवन अस्पताल हस्पिटल।
우체국,
उच्छेगुक हुलाक, हुलाक कार्यालय।
집,
छिप थेक भनेको घर।
방,
फाङ भनेको कोठा भइहाल्यो।
화장실,
वाजाङसिल भनेको बाथरुम शौचालय।
거실,
खसिल बैठक कोठा।
부엌.
फुवक भनेको चाहिँ किचन अथवा भान्सा कोठा हो। यिनीहरू चाहिँ मिनिङ भइहाले। येगी यहाँ, खगी त्यहाँ, छगी उ त्यहाँ, अदि भनेको कहाँ, खिसुक्सा होस्टेल, छङछी भनेको राजनीति, छङछी, ख्वानमु भनेको प्रवेशद्वार, ख्वानमु प्रवेशद्वार, हेङजप अबमु भनेको प्रशासनिक काम, छङबु फुछ भनेको चाहिँ सरकारी विभाग, छङबु भनेको सरकार, फुछ भनेको विभाग, ख्युमो भनेको चाहिँ आकार परिमाण। ल हस् त, धन्यवाद।